नमस्कार पनि छ यहाँलाई। एकदम राम्रो जिज्ञासा राखिदिनु भएको छ। यो भवनको ज्वालामुखीवासीको लामो धैर्यताको बाँध फुटेको छ भन्छु म। अहिले अपेक्षा थियो दोस्रो कार्यकालमा पनि बन्दैन कि भन्ने ज्वालामुखीवासीको चिन्ता चाहिँ समाधान भएको छ भन्ने लागेको छ। अब हामीले एउटा प्रक्रियाबाट अहिले हाम्रो डिपिआरमा चाहिँ 12 करोड 31 लाखको डिपिआर निस्किएको थियो। अहिले भवनको टेन्डर लागिसकेपछि पछाडि झन्डै 8 करोड भनौँ, 7 करोड 99 लाखको टेन्डर परेको छ र यो भवन आज शिलान्यास भयो। हामीले अपेक्षा गरेका छौँ। अब हाम्रो देशको यो निर्माण व्यवसायीहरूले गर्ने काम अलि ढिलासुस्ती भएको कुराप्रति चाहिँ शङ्का गरिन्छ धेरै कुरामा, तर हाम्रो यो भवनको अहिले जो निर्माण व्यवसायीको हातमा परेको छ उहाँले 2 वर्षको लागि कमिटमेन्ट गर्नुभएको छ। 2 वर्षमा म ह्यान्डओभर गर्छु भन्ने कुरामा हामी विश्वस्त छौँ र काम जुन गतिमा जुन दिनबाट काम अगाडि बढ्यो, एउटा स्पिडमा काम अगाडि बढेको छ। अब दिनको रूप बिहानले देखाउँछ भन्ने चाहिँ अलिकति हामीलाई आशा लाग्दो ढङ्गले कामको सुरुवाती भएर आज हामी शिलान्याससम्म आइपुगेका छौँ। निश्चय नै हाम्रो यो कार्यकाल पनि अब बाँकी 2 वर्षको हुँदा हामीले यसलाई उद्घाटन गरेर उपयोग पनि गर्न पाउँछौँ भन्ने कुरामा चाहिँ आशावादी छौँ। राज्यको जुन 3टा सरकार छ र स्थानीय सरकारले कार्य सम्पादन गर्ने, जनतालाई दिने विषयगत शाखाहरूको व्यवस्थापन जुन कानुनी रूपमा भएको, संवैधानिक रूपमा भएको, संविधानमा व्यवस्था भए अनुरूपको विषयगत कार्यालयहरू सहितलाई हामीले अहिलेको डिपिआरमा समावेश गरेर यो भवनलाई डिपिआरमा समावेश गरेका छौँ। अब यो कर्मचारीको आवश्यकता सङ्गठन व्यवस्थापनमा केही समय अगाडि हामीलाई त्यो विषयमा पनि एकदमै उहाँहरूले ध्यान आकर्षण गराउनु भएको थियो र अहिले तत्कालको लागि हामीले यो भवनबाट नै सबै विषयगत शाखाबाट दिने सेवा शुद्ध यही प्रशासनिक भवनबाट सेवा दिने गरी हाम्रो डिपिआर बनेको छ। तदनुरूपको भवनको इस्टिमेट भएको छ र पछाडि समयले आवश्यकता वृद्धि भएर जाला, अरू विषयका शाखा थपिँदाखेरिको अवस्थामा फेरि क्रमशः त्यसको विस्तार गर्न त सकिएला। अहिलेको लागि चाहिँ हामीले सबै समेटेर यो भवन डिपिआरमा राखेर एस्टिमेटमा राखेर भवन निर्माण सुरु भएको छ। भवन निर्माण भइसके पछाडि चाहिँ सबै सेवाहरू गाउँ स्थानीय सरकारले, गाउँपालिका सरकारले कार्य सम्पादन गर्ने, जनतालाई दिनुपर्ने सर्भिस सेवाको विषयमा चाहिँ सबै विषयहरूलाई समेटेर यो भवनबाट सेवा दिने कुरामा हामीले एस्टिमेटमा त्यो ढङ्गले योजनामा राखेर अगाडि बढाएका छौँ। अहिलेको चाहिँ पछाडि आवश्यकता फेरि थपिने कुरामा चाहिँ अब त्यो भन्न सकिँदैन अहिले। अब समयले के निर्धारण गर्छ, भोलि आम जनतालाई दिनुपर्ने सेवा अरू विषय थपिएर आउनुपर्ने कुराहरू होला। अब यो राज्य पुनर्संरचना पछाडि प्रशासनिक संरचना पनि अलिअलि दुविधामा छ। अहिले पनि राज्यको कतिपय जिल्लामा रहिरहेको छ, यहाँ आउनुपर्ने कार्यालयहरू आइरहेको छैन। ती कारणले गर्दाखेरि अब अहिले भए गरेको चाहिँ अवस्थालाई चाहिँ हेरेर यसलाई समेटेर सुरुवाती भएको छ।
हुन्छ, समय दिनुभयो।
एकदम धन्यवाद, यहाँले पनि समय दिनुभयो। हामीले मैले अघि भने जस्तै सिङ्गो ज्वालामुखीवासीको आशा यो सबैभन्दा ठुलो संस्थागत विकासको मूल आधार भने प्रशासनिक भवन संस्थागत विकासको आधार हो। त्यो बन्न चाहिँ शिलान्यास भएको छ। अब छिटोभन्दा छिटो यो भवन निर्माण हुने कुरामा सबैको यहाँहरू लगायत सिङ्गो ज्वालामुखीवासीको सहयोग रहेमा यो समयमा सम्पन्न पनि हुन्छ र हामी यसबाट सेवा लिन र दिन सक्छौँ, यही आशा छ हामीलाई।